अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न प्रशासनले प्रस्ताव गरेको 28 बुँदे शान्ति योजना स्वीकार गर्ने समयसीमा तोक्नु भएको छ। राष्ट्रपति ट्रम्पले रुस र युक्रेन दुवैलाई नोभेम्बर 27 तारिक बिहिबारसम्मको समयसीमा तोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
दोस्रो कार्यकाल सम्हालेदेखि नै रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयासमा लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले आएर दुवै मुलुकलाई 28 बुँदे शान्ति योजना स्वीकार गर्ने समय सीमा नै तोकेका छन्। लामो समयदेखिको प्रयास सफल नभएपछि ट्रम्प समय सीमा तोकेर दुवै मुलुकलाई दबाव दिइरहेका छन्। ट्रम्पको समय सीमाले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बढी तनाव खेपेका छन्। उनले युक्रेनले धेरै कठिन विकल्पको सामना गर्नु परेको प्रतिक्रिया दिएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले इतिहासको सबैभन्दा कठिन समयमध्ये एकमा रहेको भनेका छन्। रुससँग युद्ध अन्त्यका लागि अमेरिकाले राखेका शर्तहरूले युक्रेनलाई आफ्नो गरिमा गुमाउनु पर्ने सम्मको अवस्था आएको उनको प्रतिक्रिया छ। जेलेन्स्कीले या त गरिमा गुमाउनु पर्ने वा महत्त्वपूर्ण साझेदार अमेरिकाको साथ छाड्नु पर्ने समस्या हुन सक्ने बताएका छन्। अमेरिकी प्रशासनबाट प्रस्तावित शान्ति योजनामा युक्रेन पूर्वी दोनेत्स्क क्षेत्रबाट पछि हट्ने, आफ्ना सैनिक कम गर्ने र नेटोमा कहिले पनि सहभागी नहुने लगायतका शर्तहरू छन्। अमेरिकी योजनामा क्राइमिया, लुहान्स्क र डोनेत्स्कलाई वास्तवमै रुसी क्षेत्रको रूपमा अमेरिकाले समेत मान्यता दिने उल्लेख छ। युक्रेनलाई लुहान्स्क र डोनेत्स्क क्षेत्रमा पर्ने डोनबासमा आत्मसमर्पण गर्नुपर्ने बुँदाले जेलेन्स्कीलाई अप्ठ्यारो परेको सजिलै बुझ्न सकिन्छ। अमेरिकी शान्ति योजनाको मस्यौदा अनुसार रुसले सम्पूर्ण पूर्वी डोनबास क्षेत्रको नियन्त्रण लिएको छ, तर करिब 14% क्षेत्र अझै पनि युक्रेनको नियन्त्रणमा रहेको छ। यो योजनाले युक्रेनलाई सेनाको आकार सीमित गर्ने भनेको छ। युक्रेनमा अहिले भएका 9 लाख सेनालाई 6 लाखमा सीमित गर्ने ट्रम्पको प्रस्ताव छ। प्रस्तावित योजनामा युक्रेनले युरोपेली संघ EU को सदस्यता लिन नपाउने र अमेरिकी सँगै पाइपलाइन तथा भण्डारण संरचना सहित युक्रेनको ग्यास इन्फ्रास्ट्रक्चर पुनर्निर्माण, विकास र सञ्चालनमा काम गर्ने बुँदा पनि समावेश छ। जापोरिझिया आणविक ऊर्जा केन्द्र राष्ट्रसंघको पर्यवेक्षणमा सञ्चालन गर्ने र त्यहाँ उत्पादन भएको बिजुली रुस र युक्रेन बीच आधा आधाको अनुपातमा बाँडिने पनि ट्रम्पको प्रस्ताव छ। युक्रेनी सेना डोनेट्स्क क्षेत्रमा आफ्नो नियन्त्रणमा रहेको भागबाट पछि हट्ने र त्यस क्षेत्रमा तटस्थ तथा सैन्य मुक्त बफर जोन स्थापना हुनेछ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि यस्तो सम्भावनालाई बारम्बार अस्वीकार गर्दै आएका छन्। अमेरिका समर्थित योजनाले रुसलाई अत्याधिक फाइदा पुर्याएको भन्दै युरोपेली सहयोगीहरूले आपत्ति जनाए पनि जेलेन्स्कीले भने अमेरिकासँग मिलेर योजनामा काम गर्न इच्छुक रहेको बताएका छन्। युक्रेनलाई शान्ति चाहिए पनि अमेरिकी प्रस्तावले स्वतन्त्रता, सार्वभौमिकता र युक्रेनी जनताको मर्यादाको सम्मान नहुने जेलेन्स्कीको निष्कर्ष छ। शान्ति योजना अनुसार युक्रेनको सुरक्षाका लागि विशेष गरी युरोपेली लडाकु विमानहरू पोल्यान्डमा तैनात गरिनेछ, तर कीवले नेटोका कुनै पनि सैनिक युक्रेनमा तैनात नहुने र भविष्यमा पनि नेटोमा सामेल नहुने शर्त स्वीकार गर्न पनि निकै कठिन छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।